जंगलमा भेरीको मह काट्ने, नदिमा माछा मार्ने जस्ता काम गर्दै आएका लोपोन्मुख जाति राजी समुदायको वर्तमान अवस्था के छ त?
पहिला त हाम्रो भेरी गाड्ने, माछा मार्ने, अहिले चाहिँ वनमा गएर चाहिँ जडीबुटी खन्ने, घाट छ्याउने। अब घाट छ्याउँ भने चाहिँ झुलुङ्गे पुल छ, भेरी मारौँ भने पनि सामुदायिक वन छ, माछा मारौँ भने पनि ठेकदारहरूले मार्नु दिन्न। हाम्रो राजी बस्ती भन्ने चाहिँ 6 जिल्ला हो, कैलाली, कञ्चनपुर, सुर्खेत, बर्दिया, बाँके, दाङ। हामीले मागेको जति चाहिँ कुनै पनि सरकारले चाहिँ पहिलाको सरकारले पनि हेरेन, अहिलेको सरकारले पनि, अहिले झन् 3 सरकार छ, अहिलेको सरकारले पनि हेरेको छैन। हेर्नु।
राजी समुदायको उत्थानका लागि स्थानीय सरकारले गरिरहेका काम र अबका दिनमा राजी समुदायका अपेक्षा के छन् त?
हामी पनि काम गर्न चाहन्छौँ, तर त्यस्तो काम गर्ने अवसर पाएका छैनौँ।
स्कुलमा भन्छन्, सबैले भन्छन्, जस्तै मानौँ अपाङ्ग, दलित, राजी जातिको छात्रवृत्ति आउँछ, तैपनि हामीले राजी जातिले छात्रवृत्ति पाइरहेका छैनौँ, किन होला यो?
यो राजी समुदायको लागि बिजुली बत्ती बालेरै यही वर्षमै चाहिँ घर घर पुर्याउने भन्ने हाम्रो टार्गेट छ। खानेपानी पनि यसपालि बन्छ यो ठाउँमा, तर ग्राभल हुन्छ मेन बाटो।
कार्यक्रम छिनोफानोको अङ्क 14।
कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 9 भुरुवाबाट।
छिनोफानो।